आजभन्दा 3 दिन अगाडि मात्रै चाहिँ यो शिलान्यास गर्नुभएको थियो। शिलान्यास गरेको 1 घन्टामै सुरु भएको काम यो ठाउँमा। यो घारी थियो, आज यति राम्रो बनेको छ, धमाधम टिपो छ। बहुजातीय खेल मैदान निर्माण हुँदैछ यहाँ। यसमा चाहिँ तल्लोपट्टि अरू कभर्ड हलहरूदेखि लिएर विभिन्न खालका संरचनाहरू बन्दैछन्, त्यो कुरा अध्यक्षज्यूले नै भन्नुभएको छ। अध्यक्षज्यू यता जाँदै हुनुहुन्छ, म अध्यक्षज्यूसँगै जाँदैछु पछि पछि। कति गहिरो
भोलिपल्ट त चिल्लै भइगयो, भोलिपल्ट त खेल मैदानले स्वरूप बेग्लै भइसक्यो नि, अहिले त लिइसक्यो नि।
खेल मैदानै पो अर्कै भएछ त 2 दिनमा।
अनि 2 दिनमै त्यो त यो प्रयोग गर्नु पर्यो नि त।
अब
तपाईँको मानव क्षति, मानव बस्तीलाई असर परिरहेछ होइन।
हजुर हजुर हो
अनि त्यसले गर्दाखेरि चाहिँ यो बगेर तपाईँको चारकोसे जङ्गल हुँदा मधेसतिर जाने माटो यो गिटी हाम्रो दुनियाँले खेल्ने, विश्वले खेल्ने ठाउँ बनाउँदा निर्माण गर्नु नपाउनु हामीले।
हजुर है बस्छ लेयर।
यो त यति खप्टेर बस्छ होइन, यो खप्टेर बस्छ।
हजुर
भोलि अब यो तपाईँको यो लेभलसम्म जाँदा त त्यति त बस्नै पर्यो।
ओहो
राखी चाहिँ परेको छौँ हामी होइन।
हजुर
हाम्रो यहाँ वडा अध्यक्षज्यू आफै पनि आइराख्नु हुन्छ होइन, आफै पनि हेरिराख्नु भएको छ, अथवा म चाहिँ आफै पनि यहाँ दिउँसोभरि पनि बस्ने, म आफै पनि यहाँ दिउँसोभरि बस्छु होइन।
3 चोटि। हजुर हजुर
किनभने अब आफैले जिम्मा दिएपछि होइन, यत्रो जिम्मा लिएपछि गर्नुपर्छ भनेर चाहिँ म दिउँसोभरि पनि लगभग यहीँ नै हुन्छु है। त्यही भएको कारणले गर्दाखेरि यहाँ कसरी गर्ने के गर्ने भनेर चाहिँ अब केटाहरूलाई भाइहरूलाई मात्रै छोडिराख्नु अलिकति त्यो अनुसारको हुँदैन।
हजुर
त्यही भएको कारणले गर्दा म आफै पनि यहाँ बसिरहेको छु।
भनेपछि
यो हाइट छ, त्यही भएको कारणले गर्दाखेरि यसको लेयर कहाँसम्म पुग्छ हेरेर एकदम यो बाक्लो त्यही अनुसारले खन्याउने हो। अनि अब अलिकति हेर्ने, अलिकति हेर्दाखेरि कहाँ पुग्दैन फेरि त्यसलाई गर्ने, अनि त्यसपछि सबै यो यतिले चाहिँ पुग्छ है भन्ने भएपछि चाहिँ।
अनि यो माथिल्लो लेभलमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई चाहिँ यो खुल्ला आकाशमुनि खुल्ला चौरीमा छु म, फनी घुमाएर यहाँलाई देखाएँ अस्ति पनि। र यो ठाउँ हो धरान ५ बहुजातीय खेल मैदान निर्माण हुन गइरहेको छ। र यो ठाउँमा अत्यन्त तीव्र शिलान्यास भएको 1 घन्टामै चाहिँ काम सुरु भयो यहाँ। धरान यसरी अगाडि बढिरहेको छ। यो बारेमा आज कति काम भयो त, 3 दिन भयो शिलान्यास भएको, यो बारेमा जानकारी दिन उपस्थित भएको छु। ल हेर्नुहोस्, यहाँ अस्ति जेसिबी चल्दै थियो, वाउ, अहिले दुईवटा टिप्पर एउटा जेसिबी चलिरहेको छ। हाम्रो लक्ष्मी लिम्बू संयोजक हुनुहुन्छ। काम तीव्र गतिमा भइरहेको छ। यो हो नि त स्पिड काम गराई। धरानको पछिल्लो अभियानसँग अत्यन्त म्याच हुने, अत्यन्त चाहिँ उ गर्ने खालको तरिकाले चाहिँ मेयर हर्क साम्पाङले आजभन्दा 3 दिन अगाडि मात्रै चाहिँ यो शिलान्यास गर्नुभएको थियो। शिलान्यास गरेको 1 घन्टामै सुरु भएको काम यो ठाउँमा। यो घारी थियो, आज यति राम्रो बनेको छ, धमाधम टिप्परले यहाँ ओसार्दै रहेछ। र वास्तवमै भन्नुपर्दा धरान ५ खेलकुदमा निकै अब्बल भएको भए पनि एउटा पनि खेल मैदान अथवा प्र्याक्टिस गर्ने, सामान्य अभ्यास गर्ने खेल मैदान पनि नभएको ठाउँ। तर आज मेयर हर्क साम्पाङले शिलान्यास गर्नुभएको छ। बहुजातीय खेल मैदान निर्माण हुँदैछ यहाँ। यसमा चाहिँ तल्लोपट्टि अरू कभर्ड हलहरूदेखि लिएर विभिन्न खालका संरचनाहरू बन्दैछन्, त्यो कुरा अध्यक्षज्यूले नै भन्नुभएको छ। यो घारी हेर्नुहोस् त, हेर्दा हेर्दै मैदानमा परिणत हुँदैछ र चिटिक्क बन्दैछ। दर्शक महानुभाव, यो दृश्य यहाँले देखिरहनु भएको छ। र यो अधेरी खोलाको चाहिँ किनारमा रहेको यो ठाउँ, हिजो सायद यहाँ खोलै कुद्थ्यो होला, तर आज यो ठाउँलाई यति राम्रो अकुपाई गरेर राखिएको रहेछ। योभन्दा अगाडिको जनप्रतिनिधि भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ। उत्तरमा यति सुन्दर पहाडहरू, यी माथि देखिएका तपाईँको चाहिँ निशान डाँडा है, धरान ५ को, र यो माथिल्लो देखिएको चाहिँ धनकुटा अथवा मोरङ जिल्ला नै पर्छन्। र यी ठाउँहरू यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर दृश्य देखिने, अत्यन्त सुन्दर लाग्ने यो ठाउँमा आज यसरी बहुजातीय खेल मैदान बन्न गइरहेको छ। तपाईँहरूलाई मैले निरन्तर अपडेट गर्नेछु भनेर भनेको थिएँ। यो अपडेट आज तपाईँहरूको लागि राख्दैछु म यहाँ है। हेर्दा हेर्दै यहाँ कति छिटो काम भयो भन्ने कुरा त भनिसाध्य नै छैन। हेर्नुहोस् है, अत्यन्त अचम्म लाग्ने गरी चाहिँ यहाँ काम सम्पन्न हुँदैछ। अब यहाँ तल्लोपट्टिबाट टिप्परबाट यहीँ अँधेरी खोलाको गिटीहरू चाहिँ ल्याइँदैछ यतातिर। यहाँ यता पश्चिमतिर यो बस्ती हेर्नुहोस् त, अहिले साँझ पखको यो दृश्य अत्यन्त सुन्दर बस्ती छ यहाँ। र अर्को कुरा आजै मात्रै मेरो भिडियोमा यहाँले पक्कै पनि देख्नुभयो, धरान उपमहानगरपालिकाको वडा नम्बर 5 जहाँ चाहिँ 80% चाहिँ 80% चाहिँ तपाईँको चाहिँ भूमिहीन सुकुम्बासीको बसोबास रहेको यो ठाउँ। र अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, सक्रिय रूपमा खटिरहनु भएको छ। यहाँ अध्यक्षज्यू पनि ठ्याक्कै आइपुग्नुभयो, संयोग भन्नुपर्छ। यो हेर्दा हेर्दै यो खेल मैदान यसरी बन्दैछ अत्यन्त तीव्र गतिमा। एक घर 100 अभियान छ, दाताहरू पनि जोडिन सक्नुहुन्छ, तपाईँहरूको नाम शिलालेखमा लेखिनेछ। अब चाहिँ अँधेरी खोला, यो अँधेरी खोलाको अग्लिँदै गरेको उच्च यो ठाउँ चाहिँ आज यसरी यहाँबाट मिस गिटी निकासा गरिँदैछ, यहाँबाट ओसारिँदैछ, खनिँदैछ र इन्जिनियरकै सल्लाहमा यसरी काम भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु भने यो अँधेरी खोलालाई रिटर्निङ वालले यसरी चाहिँ छेकिएको छ। र यो यतातिर चाहिँ सबै तपाईँको चाहिँ खेल मैदान, बहुजातीय खेल मैदान। अध्यक्षज्यू यता जाँदै हुनुहुन्छ, म अध्यक्षज्यूसँगै जाँदैछु पछि पछि। कति गहिरो खन्ने भन्ने कुरा पनि होला यहाँ है। ल, दुईटा टिप्पर तैनात, एउटा जेसिबीले निरन्तर खनिरहेको छ यो अँधेरी खोलामा। ल सेवारो धम्माधम।
सेवारो नमस्कार। ए
होइन, 5 नम्बर वडा त के हो यस्तो स्पिड, शिला घन्टामा कामै सुरु हुन्छ,
भोलिपल्ट त सिल्लै भइगयो, भोलिपल्ट त खेल मैदानले स्वरूप बेग्लै भइसक्यो नि, अहिले त लिइसक्यो नि, अनि 2 दिनमै।
खेल मैदानै पो अर्कै भएछ त 2 दिनमा। अब यो चाहिँ खोला कसरी कति खन्ने भनेर एस्टिमेट नगरको प्राविधिकले गरेको हो कि वडाले?
यो चाहिँ खास इस्टिमेट गरेको छैन, यो चाहिँ अब नगर प्रमुखज्यूले मौखिक अब यो तपाईँको यो खोला चाहिँ दायाँ बायाँको जमिनभन्दा पनि यो हाइट आइसक्यो कि, त्यसले गर्दाखेरि यो अस्तिको बर्खामा पनि तपाईँको यो पारिपट्टि यो हेर्नुहोस् न, यो पारिपट्टि तपाईँको जमिन पोखेर गयो होइन।
हजुर हजुर, पोखेरै गयो। हजुर,
त्यसले गर्दाखेरि वारी र पारीलाई समस्या नभइकन खोलाको बिचौँ बिचौँ भागबाट चाहिँ यो खेल मैदानमा प्रयोग हुने मिसगिटी चाहिँ निकाल्ने भन्ने कुरो हाम्रो सल्लाह सहमत भएको हुनाले यो अब खास कानुनी हिसाबमा जानु भने त यो त नगरिकन हामीले यो च्यानल गर्नु पाइँदैन।
ए
तर हाम्रो यही खोलाकै छेउमा बहुजातीय खेल मैदान रहेकोले यहाँ चाहिँ खोलाको फेरि उकान पनि भएको, मानव बस्तीलाई क्षति पनि गरिरहेको यो खोलाले भएकोले र यता हाम्रो बहुजातीय खेल मैदानमा मिसगिटीको आवश्यकता परेकोले हामीले चाहिँ यहाँ उपस्थित भएर यहाँ चाहिँ खोलाको बिचौँ बिचौँबाट यो निकास गरेर यो बहुजातीय खेल मैदानमा यो गिटी प्रयोग गरौँ भन्ने उद्देश्यले हामीले यो गरेको हौँ।
भनेपछि अब एउटा चाहिँ कस्तो भने शिलान्यास भएको 2 दिनमा त यसरी काम भइसक्यो।
त्यसले गर्दाखेरि
यो 5 नम्बर वडा अध्यक्षको निर्देशन कडा छ, हाम्रो यो खेल मैदानको संयोजक पनि कडा हुनुहुँदो रहेछ भन्ने बुझ्यो।
अनि अब त्यो निर्देशन कडा भन्दाखेरि पनि हामी हाम्रो ठाउँमा के गर्नुपर्छ भन्ने भावनाले हामी अगाडि हुटुटी भएको हुनाले हामी अगाडि बढेको हौँ।
एउटा हुटुटी।
त्यही माथि पनि अब हाम्रो लक्ष्मी यक्सो लिम्बू जीवन उहाँ पनि यो यस्ता कार्यहरूमा चाहिँ अलिक चासो राख्दै आउनुभएको छ कि अहिले आएर।
हजुर हजुर,
अनि त्यही बेला मैले भाइलाई, हाम्रो भतिज छोरा भाइलाई चाहिँ मैले चाहिँ उहाँलाई विश्वास मानेर उहाँलाई संयोजक यो निर्माण समितिको अध्यक्ष बनाएको। उहाँसँग यो जुन अहिले यो प्रयोग भइराखेको स्रोत साधनहरू उहाँकै साधनहरू उहाँकै हो होइन।
उहाँकै साधन हो।
त्यसले गर्दाखेरि हाम्रो बजेटले त कुनै हालतले त्यो 3 लाखले त के नै हुन्छ र, 3 लाख सबै यहाँ बजेट निकासा भएर आउँदैन नै। मैले तपाईँलाई हिजो अस्ति भनेर छु 2,80,000 कान्छन् त्यस्तै होला आउने पैसा भन्ने कुरो। र त्योले अब कति जान्छ, उहाँले खासै भाडा लिनुभएको छैन, उहाँले चाहिँ यो साधनको इन्धन खर्च मात्रै लिनुभएको छ, एकदम न्यूनतम।
ए
तपाईँको अहिले यहाँ 400-500 रुपियाँ टिप होला यहाँ, अब 500 रुपियाँ टिपले त टिपले त काहीँ पनि असार्दैन होइन। तर उहाँले चाहिँ त्यस्तै मनस्थितिले गरेको है, तेलको मात्रै उहाँले लिनुभएको छ।
सायद अब यो ड्राइभरहरूले उनीहरूले चाहिँ भत्ता सायद उहाँले आफै पनि कति बेहोर्नु पर्ने अवस्थाहरू यहाँ छ होइन।
हजुर
अब त्यो अब सबै उहाँलाई गराउनुपर्छ भन्ने पनि छैन। अब हामी यहाँको स्थानीय सङ्घ संस्था, हाम्रो अभियान भनेको यो खेल मैदान निर्माण गर्नलाई एक घर 100,
100।
हामीले धेरै हजार दिनु पर्दैन कि 150 होइन।
हजुर हजुर
अब मन हुनेले 500 देला, 1000 देला, सङ्घ संस्थाले देला हजुर।
5000 देला
अनि अब यहाँनिर निजी विद्यालयहरू छन्, विद्यालयहरूको उत्कृष्ट खेल मैदान यहाँ कहीँ पनि छैन।
छैन।
तर खेलाडीहरूलाई त, विद्यार्थीहरूलाई त खेल त खेलाउनु पऱ्यो नि, स्पोर्टिङमा त उनीहरूलाई पनि सहभागिता गराउनु पऱ्यो नि त। त्यसले गर्दा विद्यालयलाई पनि 1050 त दिन्छन् होला भन्ने चाहिँ मैले त्यो विश्वास लिएको छु होइन।
हजुर
1000 दियोस्, 5000 दियो भने नि, 5000 दियो भने नि, 500 रुपियाँ टिपले नि 10 टिप त आयो नि त नि होइन, गिटी किन्नु परेन। त्यही हो। अब यो चाहिँ एकदम तपाईँको यो दायाँ बायाँ केही नभइकन चाहिँ यहाँ स्थानीय हामी जनप्रतिनिधि पनि हामी यहाँ उभिएकै छौँ, प्रायः जस्तै होइन, हेरेकै छौँ। अब वडा सदस्यहरू हुनुहुन्छ, हाम्रो निर्माण समितिका सदस्यहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ खटिराख्नुहुन्छ निगरानीमा।
प्रत्यक्ष उहाँहरूको निगरानीमा खोलाबाट यो निकासा गरिँदा
अब होइन, यहीँ नजिकै नगर प्रहरी पनि बस्नुभएको छ होइन, नगर प्रहरीको पनि यहाँ निगरानी हुन्छ होइन।
के
अब उहाँले त रिपोर्टिङ त बेलुका त गर्नुहुन्छ, मेयर साहबले गर्नुहुन्छ होइन, त्यहाँ के हुँदैछ, त्यो खेल मैदानको स्तर उन्नति के हुँदैछ भनेर त उहाँले सोध्नुहुन्छ होइन। त्यतिखेर त उहाँले नगर प्रहरीले पनि प्रतिवेदन देला होइन। अनि त्यसरी चाहिँ यो तपाईँहरूले सोचेको भन्दा तीव्र गतिमा चाहिँ यो बहुजातीय खेल मैदान निर्माण भइरहेछ।
अचम्म।
अब तपाईँहरूको प्रत्यक्ष रेकर्ड भइरहेछ। अस्तिको दिन मात्रै शिलान्यास भएको,
एक घन्टापछि काम सुरु भयो।
अस्तिको दिन भयो। अब हिजो र आजमा तपाईँको खेल मैदान के न के बन्छ जस्तो त रूप आइसकेको छ। त्यसले गर्दाखेरि आशा छ मलाई यो निर्माण हुन्छ र तपाईँहरू मिडिया मार्फत पनि हामीलाई त्यहाँ आर्थिक सहयोगको लागि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने कुरो हो।
100 रुपियाँ।
तपाईँहरूले सहयोग दिनुभएको 1 रुपियाँ तलमाथि हुनेवाला छैन होइन। त्यसलाई चाहिँ त्यसले गर्दाखेरि तपाईँहरूको छोरा नाति, तपाईँहरूको चाहिँ नाति पनातिहरू शुद्धले यहाँनिर चाहिँ खेल खेल्नु पाउनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र त्यसै कारणले तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
हजुर
र तपाईँलाई यो रेकर्ड, यो तपाईँले यो भिजुअल तपाईँले चाहिँ दिन प्रतिदिन आएर चाहिँ हिजो कति भयो र आज कति हुँदैछ र भोलि के हुन्छ भन्ने कुरोहरू चाहिँ तपाईँले प्रत्यक्ष तपाईँहरूबाट पनि निगरानी छ। किनभने हामीले कुनै छोपेको छैन, लुकाएको छैन होइन, ओपन प्रत्यक्ष यहाँ काम भइरहेछ र देखिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि यो पारदर्शी हुन्छ भन्ने कुरो चाहिँ मैले लागेको छ र यो ग्राउन्ड बन्छ।
अध्यक्षजी, अब यो खोला उत्खननको कुरा छ होइन, उत्खनन यो नजिकै पुरिएर अग्लिएको ठाउँलाई चाहिँ आज यसरी उत्खनन गरेर तपाईँको प्रत्यक्ष निगरानीमा।
हजुर, यो त यो प्रयोग गर्नु पर्यो नि त। तपाईँको मानव क्षति, मानव बस्तीलाई असर परिरहेछ होइन।
हजुर हजुर हो
अनि त्यसले गर्दाखेरि चाहिँ यो बगेर तपाईँको चारकोसे जङ्गल हुँदा मधेसतिर जाने माटो यो गिटी हाम्रो दुनियाँले खेल्ने, विश्वले खेल्ने ठाउँ बनाउँदा निर्माण गर्नु नपाउनु
हजुर है,
हामीले बेच्नु हुँदैन। हामी एक ट्र्याक्टर बेच्दैनौँ कसैको, एक बेल्चा पनि बेच्दैनौँ हामी।
यहीँनिर यो मेटेरियल छ होइन, तर हामी अन्तबाट ल्याउनु पर्ने अवस्था छ होइन।
यही मेटेरियल छ। अनि
बरु आफ्नो ठाउँ बनाउनु, आफ्नो ठाउँमा भएको चिज प्रयोग गर्ने हो नि होइन, यही हो होइन त।
प्रयोग गर्ने त्यही हो, त्यही हो।
र अब अध्यक्षज्यू जस्तै कस्तो भने यहाँहरूको यो खेल मैदान तीव्र गतिमा निर्माण भइरहेको छ,
हामीलाई भगवान्ले साथ दियोस्,
कसरी?
निर्माण गर्न सहयोग गरोस् भगवान्ले पनि क्या। सहयोग माग्दाखेरि सहयोग पाउनु पर्यो होइन।
हजुर
तीव्र गतिमा चाहिँ एकदम घटना सटना केही चोटपटक नभइकन यो चाँडोभन्दा चाँडो निर्माण गर्नलाई भगवान्ले पनि हामीलाई साथ दियोस्, हाम्रो युवा थेवाहरू माङले पनि हामीलाई साथ दियोस् भन्न म चाहन्छु।
हजुर अब केही दिनमा आउँदाखेरि यो खेल मैदान सम्म भइसक्ने रहेछ होइन।
अब हेरौँ अब के हुन्छ।
यो तल्लोपट्टि के बन्ने भन्दै हुनुहुन्थ्यो नि अध्यक्ष,
अब त्यसको चाहिँ अब सल्लाह गर्नुपर्छ।
जस्तै एउटा योजना चाहिँ कभर्ड हलको कुरा थियो होइन,
अब एउटा कभर हल अर्थात् त्यस्तै एउटा बालमैत्री पार्किङ, के अरे उयो उद्यमशील उद्गम के भन्छ, केटाकेटी खेल्ने त्यस चिल्ड्रेन पार्कहरू भयो होइन।
पार्क। हजुर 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 खेल्ने ठाउँ।
अनि त्यो मात्रै नभएर अरू पनि बनाउन सकिन्छ जमिन भएपछि।
हस्, धन्यवाद।
हुन्छ हुन्छ।
दर्शक महानुभाव, यो बहुजातीय खेल मैदान अब हिजो यहाँ केही कुद्न नसक्ने ठाउँमा आज यसरी बच्चाहरू साइकल कुदाउन थालिसकेका छन् र तीव्र गतिमा काम सुरु भयो। अध्यक्षज्यूले भर्खरै जानकारी दिनुभयो।
यो अभियानमा तपाईँ हामी सबै जोडिनुपर्छ भन्ने मेरो पनि मान्यता हो र खोलाबाट यसरी उत्खनन गरेर यहीँ नजिकै भएको खोलामा रहेको मेटेरियल चाहिँ यतातिर ल्याइँदैछ।
अहिले चाहिँ एक लेयर यतिको बिछाउने, भोलि यसो मिलाउँदै जाँदाखेरि पुगेन फेरि थप्नुपर्छ।
त्यही माथिबाट होइन?
यो 30 टिपर त आइसक्यो यो होइन, यो तेर्सोदेखि यो तेर्सोसम्म 30 टिपर आइसकेको छ।
कुन चाहिँ कुन कति टिप्पर आयो? ओहो,
यो उताको त बिहान अब हामीले त्यो फोरमा 10 11 10 11 गरेछ होइन। त्यो भएको कारणले गर्दाखेरि यो त यति खप्टेर बस्छ होइन, यो खप्टेर बस्छ।
भनेपछि यो डबल डबल बस्छ लेयर? हजुर।
भोलि अब यो तपाईँको यो लेभलसम्म जाँदा त त्यति त बस्नै पर्यो।
ओहो, यो धरान 5 अचम्म नि लक्ष्मी सर,
नमस्कार, आरामै
आराम हुन्छ होइन? अनि शिलान्यास गरेको एक घन्टामा काम थाल्यो, अन्ततगत त 2 दिनमा त मैदान बन्न फेरि सुरु भयो त।
लागि चाहिँ परेको छौँ हामी होइन।
हजुर,
हाम्रो यहाँ वडा अध्यक्षज्यू आफै पनि आइराख्नु भएको हुन्छ होइन, आफै पनि हेरिराख्नु भएको छ, अथवा म चाहिँ आफै पनि यहाँ दिउँसोभरि पनि बस्ने, म आफै पनि यहाँ दिउँसोभरि बस्छु होइन।
तिनचोटि। हजुर हजुर
किनभने अब आफैले जिम्मा दिएपछि होइन, यत्रो जिम्मा लिएपछि गर्नुपर्छ भनेर चाहिँ म दिउँसोभरि पनि लगभग यहीँ नै हुन्छु है। त्यही भएको कारणले गर्दाखेरि यहाँ कसरी गर्ने के गर्ने भनेर चाहिँ अब केटाहरूलाई भाइहरूलाई मात्रै छोडिराख्नु अलिकति त्यो अनुसारको हुँदैन।
हजुर।
त्यही भएको कारणले गर्दा म आफै पनि यहाँ बसिरहेको छु,
भनेपछि अहिले तपाईँको 3वटा साधन प्रयोग भइरहेछन् होइन?
भइरहेछ। हजुर
जेसिबी, 2टा टिप्पर, जनशक्ति कतिजना छन् अहिले?
हजुर हजुर। अहिले तपाईँको 2 4 5 जना जति।
जनशक्ति नै छ होइन?
हजुर हजुर।
भनेपछि अहिले अब यो अहिलेसम्म कति टिप्पर निस्किसक्यो सर?
अहिले खोलाबाट जम्मा योसँग 31 टिपर निक्ल्यो, 31 टिपर।
31 टिप्पर। भनेपछि अब यो कन्टिन्यू भइरहेछ, कति टिप्पर लाग्छ यहाँ?
अब यहाँ त अब यति उति त भन्ने उयो नै छैन। हाम्रो चाहिँ खास अहिले निकाल्नुपर्ने क्वान्टिटी 360 हो होइन, तर अपुग भएकोमा चाहिँ निकाल्नुपर्ने चाहिँ त्यो के अरे चाहिँ यो हाम्रो बजेट अनुसारकोले चाहिँ 360 हो, तर यहाँ त 360ले त लगभग आधी पनि भ्याउँछ जस्तो लागेन मलाई।
हजुर, 360 टिप्पर। हजुर हजुर। अब यसमा चाहिँ यो तपाईँको साधनहरू चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ? यो अब अध्यक्षज्यूले भन्नुभयो सबै लक्ष्मीले फ्रीमा गरिदिनु भएको छ भन्नुहुन्छ, तेलको मात्रै लिनु भएको छ भन्नुहुन्छ, के हो खास चाहिँ?
अब अहिले जस्तै अब यो के अरे चाहिँ मैले पनि भनेको है, अब अहिले यो हाम्रो चाहिँ 360 टिपर चाहिँ हाम्रो बजेट दरै गरिँदैछ।
हजुर,
अनि त्यस पश्चात चाहिँ अब उब्रेको चाहिँ अब नपुगेको चाहिँ नपुगेको चाहिँ होइन कसरी अब गर्न सकिन्छ होइन, सरसल्लाह गरेर मिलाएर होइन, अब मागेर हुन्छ कि होइन, अब जुटाएर हुन्छ के गरेर हुन्छ, त्यो प्रक्रियामा हामी छौँ
जति पर्छ। एउटा यस्तो यो अभियान आफ्नो गाउँ बनाउने अभियानमा हाम्रो पछिल्लो समय हाम्रो लक्ष्मी सर भयङ्कर खतरा गरेर लाग्नुभयो क्या होइन? यो एउटा ऊर्जा चाहिँ कसरी प्राप्त गर्नुभयो लक्ष्मी सर?
होइन। अब त्यो जिम्मा नपाइन्जेलसम्म चाहिँ अब केही वास्ता पनि हुँदैन होइन। जिम्मा पाएपछि आफ्नो जिम्मा चाहिँ राम्रै तरिकाले निर्वाह गरौँ अथवा पुरा गरौँ भन्ने तरिकाले चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो भित्र आत्मादेखि नै हो। त्यही भएको कारणले गर्दाखेरि जुन खालको चाहिँ मलाई विश्वास गरेर चाहिँ एउटा वडाले अथवा 5 सिङ्गो वडावासीले नै चाहिँ दिएपछि चाहिँ मैले पनि केही गर्छु, म पनि केही गरेर देखाउँछु अथवा लाग्छु भन्ने तरिकाले म पनि लागेकै हो।
नगरले है।
हजुर
अब यो खोला कति, यो जुन अहिलेको खनेको लेभल खनिँदै लाने हो भनेपछि त्यसमा चाहिँ 360 टिप्पर
हजुर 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 हजुर।
बजेटबाट हो होइन? त्यो पनि वडा र नगरको बजेट 3 लाख रुपियाँमा होइन?
3 लाखबाट। हजुर।
अनि अरू जे जति लाग्छ सबै दाताहरूबाट र एउटा अभियान वडावासीको एक घर 100 यो अभियानबाट होइन?
दाताहरू। हजुर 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 हजुर।
अब यही गतिमा अगाडि बढ्यो भने लक्ष्मी सर कति दिनमा कति समयमा यो मैदान सम्याइन्छ?
अब लगभग मैले त आजदेखि सुरु गरेँ होइन, आजको दिन त अब लगभग बित्नु लागिगयो होइन।
हजुर
अब भोलिको दिनदेखि चाहिँ मैले भोलि पर्सि 3 दिनसम्ममा चाहिँ लगभग त्यो 360 टिपर चाहिँ मैले निकाल्छु कि भन्ने चाहिँ मेरो टार्गेट हो होइन।
हजुर।
अनि अब त्यो निकालिसकेपछि हामी एक खालको छलफल गर्छौँ है, कतिसम्म। म त लगभग यो आधी पनि आइपुग्छ जस्तो लागेन 360 टिपरले। अनि त्यस पश्चात चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ अब 5 वार्डवासी अब सिङ्गो नै टिएलओ होइन, यहाँको बुद्धिजीवी, यहाँको चाहिँ अब सङ्घ संस्था होइन, हरेक कुरो चाहिँ अब चर्चहरूदेखि ल्याएर खानेपानीदेखि ल्याएर चाहिँ सबैसँग चाहिँ होइन हातेमालो गरेर होइन यसरी जाने भन्ने चाहिँ एक खालको हाम्रो छलफल पनि भएको थियो। र आज त्यही अनुसारले चाहिँ गर्नुपर्छ भनेर तातेर हामी लागि पनि रहेछौँ होइन। हामी चाहिँ अब बिचमा गर्दा गर्दै छोड्ने कदापि पनि होइन, लागेपछि लाग्यो लाग्यो होइन, जति सक्दो होइन, जे हुन्छ जसो हुन्छ होइन।
हजुर।
अहिले अब गर्ने कुरो चाहिँ गरी पनि रहेको छौँ, गर्दै पनि छौँ है।
हजुर
अस्ति 3 दिन भयो आजसँग होइन, 3 दिन हुँदै गर्दाखेरि चाहिँ अब यो तेल हाल्ने क्रमहरू भयो होइन, ड्राइभर भत्ताहरू अब तेल पनि बाँकी पाइँदैन हामीले, अब ड्राइभर भत्ताहरू पनि बाँकी पाइँदैन।
हजुर। ओहो,
सबै यिनीहरूलाई अब जति अहिले दिउँसोभरि काम गर्यो बेलुका बुझाउनै पर्छ मैले, किनभने यिनीहरूलाई चाहिँ काम गर्ने मान्छेलाई खुसी पनि पार्नु पर्यो।
खानु पर्यो, खानु पनि पर्यो, उनीहरूको परिवार धान्नु पर्यो।
अहिले अब तपाईँको चाहिँ दिउँसो भएन भने यसो खाजा पनि दिनु पऱ्यो, चिसो पनि दिनु पऱ्यो होइन, गल्छ भाइहरू। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण अहिले जति जे जति भएर छ गरि नै रहेको छौँ, गर्दैछौँ होइन। किनभने म एक्लो छुइनँ, 5 वार्डै सबै सिङ्गो हामी छौँ भन्ने तरिकाले हामी लागेको छौँ र त्यही भएको कारणले यो काम गरी पनि रहेको छौँ।
अब लक्ष्मी सर, यो यतातिरको यो अब एक प्रकारले आज 30-35 टिप्पर आइसक्यो अहिलेसम्म।
हजुर हजुर।
अब यो एकचोटि ल्याइसकेपछि यसलाई सम्याउनु पर्यो है।
तपाईँको जस्तै अहिले यो तपाईँले जुन यो खनाइरहेको छ नि यो तलको, त्यसको एक लेयर चाहिँ खप्याएरै त्यसरी यहाँ माथिसम्मै पुऱ्याउनु पऱ्यो।
हजुर हजुर हजुर। माथिसम्म होइन?
पुऱ्याउनु पऱ्यो। पुऱ्याएपछि त्यसको एकचोटि चाहिँ हेर्ने होइन, यसो मिलाएर, अनि त्यसपछि कति पुग्यो पुगेन।
हजुर। अनि फेरि त्यसलाई जेसिबीले नै छर्नु पर्यो।
जेसिबीले छर्ने कुरै हुँदैन, यो त तपाईँको अलिकति डाउन छ होइन, यो हाइट छ, त्यही भएको कारणले गर्दाखेरि यसको लेयर कहाँसम्म पुग्छ हेरेर एकदम यो बाक्लो त्यही अनुसारले खन्याउने हो।
हजुर।
अनि अब अलिकति हेर्ने, अलिकति हेर्दाखेरि कहाँ पुग्दैन फेरि त्यसलाई गर्ने, अनि त्यसपछि सबै यो यतिले चाहिँ पुग्छ है भन्ने भएपछि चाहिँ
अनि यो माथिल्लो लेभलमा सिधा आउनु पर्यो होइन?
लेभलमा बराबर बनाएपछि हामी ग्रेडर हाल्ने हाम्रो टार्गेट हो।
ग्रेडर हालेर लोडरले किचाएर पानी लगाएर पक्का बनाएपछि अनि त्यस पछाडि फेरि एक लेयर चाहिँ फेरि माटो पनि ओहो, यो तरिकाले तयार गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, माटो हाल्नु पर्यो। हजुर हजुर।
भनेपछि त अब यो यतिन्जेलसम्म चाहिँ कति दिन लाग्ला लक्ष्मी सर
अब त्यो सबै यताति गर्नको लागि त सबभन्दा ठुलो कुरो त हामीलाई खर्चको आवश्यकता पर्छ होइन, खर्च नै आवश्यकता पर्छ होइन।
खर्च? हजुर।
अब मैले भनिहालेँ नि, मैले अब जस्तै अहिले अब हामीले चाहिँ बिहानदेखि काम गऱ्यौँ भने गाडीमा तेल पनि भर्नु पऱ्यो होइन, अनि भाइहरूलाई काम गर्नेहरूलाई पनि बेलुका पेमेन्ट पनि गर्नु पऱ्यो होइन। त्यही भएको कारणले गर्दाखेरि सबै कुरो चाहिँ अब सबै एकैचोटि गर्न सकिन्छ भन्ने चाहिँ होइन। अब यो जति जति सकिन्छ होइन, तर छोड्ने कुरो चाहिँ हुँदैन, कन्टिन्यू लाग्ने नै हो होइन। हाम्रो एक लेयर यो लेयरसम्म चाहिँ हामी पहिले गर्छौँ, त्यसपछि चाहिँ अनि अब यो माथिल्लो लेयरसम्म आएपछि चाहिँ अनि माटो खोज्ने क्रम एक दुई दिन होला होइन, केही समय होला। त्यसरी माटो खोजिसकेपछि होइन तपाईँले भने जस्तो अब त्यो के अरे चाहिँ रोलर लाएर पेलेर हुन्छ कि पानी लाएर हुन्छ, त्यस पश्चात चाहिँ अनि कन्टिन्यू गर्ने नै भन्ने तरिकाले हामी लागिरहेको छौँ।
जस्तै अहिले हामी उभिएको छौँ लक्ष्मी सर, यही लेभल रहेछ है झन्डै होइन?
यही लेयर हो होइन।
हजुर।
अब यत्रो यो डाउन छ होइन, उतातिर तपाईँको धेरै डाउन छ होइन, योभन्दा धेरै ऊ तल तल छ होइन।
ओहो ओहो हो,
त्यो हाल्दै हाल्दै ल्याउँदा त यो 300 टिपर त आधी पनि भ्याउँछ जस्तो लागेन मलाई।
हजुर है।
भ्याउँदैन।
र अब जस एउटा अभियान थाल्नु भएको छ यहाँले, यो हुन त नगरको बजेट वडा र नगर गर्दा 3 लाख रुपियाँको बजेटले के चाहिँ होला र होइन, तर पनि एउटा आँट गरेर अध्यक्षज्यू तपाईँहरू लागिरहनु भएको छ, 5 नम्बर वडावासीहरू लागिरहनु भएको छ र यहाँ स्थानीयवासी पनि अत्यन्त खुसी हुनुहुन्छ उहाँहरू।
हजुर, 3 लाख रुपियाँ। हजुर हजुर हजुर
हिजो चाहिँ यो एउटा विवादित जग्गा एउटा चाहिँ तपाईँको चाहिँ बा खोलाले पो यतातिर बगाउँछ कि भन्ने थियो भने अब खेल मैदान हुँदैछ होइन।
हजुर हजुर हजुर
अब यो अभियानमा एक घर 100 रुपियाँ अभियान पनि चलिरहेको छ।
हजुर हजुर हजुर।
सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ लक्ष्मी सर?
सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने होइन, जति पनि हेरिराख्नु भएको छ होइन, देश विदेशमा रहनुभएको छ होइन, हाम्रो 5 वार्डमा कति हुनुभएको छ अथवा अन्त्यतिर पनि भएको छ, हामीलाई चिन्ने अथवा हामीलाई जान्ने हाम्रो वार्डलाई पनि अब सहयोगको खाँचो छ यतिखेर होइन। हाम्रो यो खेल मैदान हुँदैछ, यो खेल मैदान हुँदै गर्दाखेरि चाहिँ हाम्रो 5 वार्डवासीलाई त यसको सेवा सुविधा त पाउने नै भयो होइन। अन्य यहाँदेखि चाहिँ भोलि राम्रो भएर चाहिँ यो ठाउँमा हुँदै गर्दा चाहिँ अन्य बाहिरबाट पनि खेलाडीहरू पनि आउन सक्छ या अन्य विभिन्न किसिमको गतिविधि अथवा गेमहरू पनि गर्न सकिने भएको कारणले गर्दाखेरि अथवा हुने भएकोले गर्दाखेरि चाहिँ अब सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति पनि तपाईँहरूले चाहिँ एउटा चाहिँ यो मिडियामा चाहिँ जुन खालको चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यहाँको जे छ जस्तो छ हाम्रो जनतामाझ अथवा हाम्रो सम्पूर्ण इष्टमित्रमा पुऱ्याइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र यहाँनिर जे जति भइरहेछ तपाईँहरूको पनि साथ सहयोग हामीले अपेक्षा गरिरहेछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, हेर्दा हेर्दै यो ग्राउन्ड, यो खेल मैदान 3 दिन 2 दिन काम भयो भन्नुपर्छ, 2-2.5 दिन भयो भनौँ न होइन। अस्तिको दिन चाहिँ तपाईँको चाहिँ शिलान्यास भएको 1 घन्टा पछि काम सुरु भयो। अचम्म गरी मैले भिडियो राखेको छु, यहाँले हेर्न सक्नुहुनेछ। र बहुजातीय खेल मैदान यति तीव्र गतिमा निर्माण भइरहेको छ।
र यो एउटा अभियान हो, यो नगरको विकास र धरानको विकास, ५ नम्बर वडा देउरालीको विकास मात्रै होइन, यो धरान र समग्र देशको विकास हो। किनभने एक घर 100 रुपियाँ अभियान थालेर उहाँले सुरु गर्नुभएको 3 लाख रुपियाँ बजेटले यत्रो काम त के होला र होइन। र यो सँगै स्थानीय स्रोत र साधनहरूलाई प्रयोग गरेर तीव्र गतिमा काम गरिरहनु भएको छ। यो खेल मैदान निर्माण समितिका संयोजक लक्ष्मी लिम्बूसँग मैले कुराकानी गरेँ, वडाध्यक्षज्यूसँग कुराकानी गरेँ र कस्तो लाग्यो आजको भिडियो र निरन्तर म यहाँलाई यो यहाँको अपडेट देखाइ नै रहनेछु, निरन्तर अपडेट गर्ने नै छु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। यो बहुजातीय खेल मैदानमा तपाईँ पनि जोडिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।